ओके, सो म एउटा परिवार भएर म तपाईँसँग बोल्नेछु। हुन्छ है बोल्दाखेरि? कोही सबैले भन्नु भएन? ओके, सो तितो त नभनौँ, कठोर पनि नभनौँ, तर एउटा गह्रौँ कुरा आज म बोल्न लागेको छु। अनि यो हप्ताभरि जसै म प्रिपेरेसनमा थिएँ, केही कुरा प्रभुले हृदयमा हालिदिनु भएको छ। अघि हामीले इभन अघि प्रवीण दाईले प्रार्थना गर्दै गर्दा, प्रभु भोजमा जाँदै गर्दा नि कुनै कुराहरू हामीले सुनिरहेको थियौँ, एकताको बारेमा, मेलमिलापको बारेमा, सम्बन्धको बारेमा। अनि मैले चाल पाइरहेको छु यो दिनहरूमा, यो ऋतुहरूमा परमप्रभुले बारम्बार एउटा कुरा रिपिट गरिरहनु भएको, जुन चाहिँ एउटा मण्डलीको एकताको बारेमा, मण्डलीको मेलमिलापको बारेमा अनि मण्डलीको युनिटीको बारेमा। सो त्यही कुरा आज हामी केही समय लिएर हेर्नेछौँ। तपाईँले देखिहाल्नुभयो आज हामी कमिला कहाँ जानेछौँ। हुन्छ, कमिला कहाँ जाउँ? मसँगै भन्नुहोस् त, कमिला कहाँ जाउँ? फेरि भन्नुहोस् त, कमिला कहाँ जाउँ? हामीसँग समय कम भए कारणले म चाहन्छु तपाईँले पुरा ध्यान दिनुभएको छ। हुन्छ, हामी आज कमिला कहाँ जानेछौँ? कहाँ जानेछौँ रे? यो पद जुन हामीले धेरै सुनेका पनि छौँ होला, हामीले चर्चा पनि गरेको छौँ होला, तर यसलाई हामी आज उखालेर हेर्नेछौँ, यसको रहस्यलाई हामी हेर्नेछौँ अनि कसरी हाम्रो मण्डलीसँग यो पदहरू, यो कुराहरू जोडिएको छ, हामी त्यस्तै केही चर्चा गर्नेछौँ। हुन्छ, म ढिलो नगरिकन हामी वचनलाई सुरु गर्नेछौँ। म तपाईँको निम्ति पढ्नेछु हितोपदेश 6:6 र 8। मसँगै पढ्नुहोस् न, माथि अङ्ग्रेजीमा पढ्नेले अङ्ग्रेजीमा, नेपालीमा पढ्ने नेपाली, मसँगै पढौँ ल। हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। पढ्नुहोस् त।
निरीक्षक नसार्छ, तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु
आमेन। मलाई प्रभुको बारेमा एउटा कुरा के मनपर्छ भन्दाखेरि उहाँले जे पनि प्रयोग गर्न सक्नुहुन्छ हामीलाई सिकाउनुको निम्ति। आमेन। यसकारण त मानिसले आफूलाई जति खतरा शिक्षक किन नसम्झोस्, मानिसले आफूलाई जति खतरा प्रचारक किन नसम्झोस्, तर हाम्रो परमेश्वर नहेम्याहको पुस्तकले भन्छ प्रभु जस्तो, पवित्र आत्मा जस्तो असल शिक्षक अरू कोही पनि छैन। हाम्रो प्रभुसँग यस्तो ज्ञान छ, हामीले सिकेका पनि छौँ। प्रभुको एउटा यस्तो चरित्र र गुण छ, उहाँको शिक्षकको गुण, कि उहाँले जुनै पनि कुरालाई प्रयोग गरेर हामीसँग बोल्न सक्नुहुन्छ। हामीले अस्ति प्रवीण दाईदेखि सुनिरहेका थियौँ कसरी प्रभुको एट्रिब्युट्सको बारेमा सुन्दै गर्दा उहाँ नेचर, क्रिएसन, सृष्टिदेखि पनि हामीसँग बोल्नुहुन्छ। अनि धेरैचोटि जब पनि हामी बाइबललाई हेर्छौँ, कतिचोटि प्रभु हामीसँग बोल्दाखेरि हामीले देखिरहेको तर वास्ता नगरेको वस्तुदेखि बोल्नुहुन्छ। आमेन। तपाईँलाई अहिले मैले सोध्नुभयो, तपाईँले जीवनमा कतिवटा कमिला देख्नुभएको छ? सायद हामीले हजारौँभन्दा बेसी देखेको छौँ होला। रिफ्युजी क्याम्पमा त कमिला भएको भात पनि खाएर आएका छौँ। सो हामीले हजारौँ कमिला देखेको, विभिन्न खालको कमिला देखेको, रातो खालको कमिला, कालो खालको कमिला, चिनी कमिला, विभिन्न कमिला देखेको छौँ। तर परमेश्वरको एउटा यस्तो बानी छ कि उहाँले चाहिँ आफूले सृष्टि गरेको थोक या जुनै पनि कुरादेखि हामीलाई सिकाउन सक्नुहुन्छ। आमेन भन्नुहोस् न। अनि यहाँ प्रभुले भन्नुभयो, हे अल्छे, कमिला कहाँ जा? कसकोमा जा अरे? कमिला कहाँ जा? अनि त्यति मात्र होइन, यो मलाई महत्त्वपूर्ण लाग्यो, मैले रातोमा लेखिदिएको पनि छु, त्यसको चालहरू विचार गर र बुद्धिमान बन। आमेन भन्नुहोस् न। धेरैचोटि जब शत्रुले आक्रमण कतिखेर चर्चमा गर्दछ भन्दाखेरि जब पनि चर्ची अल्छे हुन्छ, जब पनि चर्ची, जब पनि मण्डली, तपाईँले मत्तीको पुस्तक पढ्नुभयो भने बाइबलले भन्छ घरको मालिक सुतेको बेला चोरले आएर, शत्रुले आएर बिउ छर्दियो। अनि धेरैचोटि मण्डलीमा किन समस्या आउँछ, धेरैचोटि मण्डलीमा किन पनि परमेश्वरले कुनै काम गर्न चाहनुहुन्छ त त्यो काम किन पुरा हुँदैन भन्दाखेरि धेरैचोटि हामी अल्छे बनी पठाएछौँ। के हुन्छौँ रे? अल्छे। अनि तपाईँ र मलाई कसैले सोध्नुभयो अल्छेको दबाई के हो भनेर, हामी भन्थ्यौँ होला मेहनत हो। अल्छेको दबाई के हो? तर परमेश्वरले ए अल्छे, कमिला कहाँ गएर मेहनत सिक भन्नु भएन। उहाँले भन्नुभयो कमिला कहाँ गएर त्यसको चाल सिक र बुद्धिमानी हो। यहाँ सुन्नुहोस् है, मलाई ध्यान दिएर सुन्नुहोस्, हामीसँग समय छैन, सो म रिपिट गर्न पाउँदिनँ। मलाई ध्यान दिएर सुन्नुहोस्, अल्छीपनको दबाई चाहिँ मेहनत होइन, बुद्धि हो भन्नुहोस् त। किनकि तपाईँ संसारको सबैभन्दा मेहनती व्यक्ति हुन सक्नुहुन्छ, तर अल्छी लाग्दै मेहनत गर्न सक्नुहुन्छ।
तपाईँ होला तपाईँले पसिना बगन्जेल कुनै काम गर्नुहुन्छ त त्यो काम गर्दै गर्दा मेहनत भए तापनि तपाईँलाई अल्छी लागिरहेको हुनसक्छ। अल्छीको दबाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कमिला कहाँ गएर सिक। यो कमिलामा यस्तो गुण रहेछ, यस्तो तरिका, यसको जिउने तरिका, यसको हिँड्ने तरिकामा यस्तो कुनै कुरा रहेछ जसले तपाईँ र मलाई अल्छीपनादेखि भत्काउन सक्छ, जसले तपाईँ र मेरो जीवनको अल्छीपनको बन्धनलाई टुटाउन सक्छ। आमेन भन्नुहोस् न। अनि यहाँ भने कमिलामा यस्तो गुण रहेछ जसले गर्दाखेरि कमिलालाई चाहिँ अल्छीपनदेखि हटाएर यस्तो बुद्धि दिँदो रहेछ। मलाई दामी लाग्यो कि उनीहरू चाहिँ सङ्कष्टको लागि अगाडिदेखि तयारी हुँदो रहेछन्। यहाँ हेर्नुहोस् त, उनीहरूले फसलको बेलामा खानेकुरा पहिले बटुलेको हुन्छन्। उनीहरूले जाडो महिनाको निम्ति ग्रीष्म ऋतु, अङ्ग्रेजीमा भनौँ विन्टरको लागि समरमै उनीहरूले खाना तयार पारेको हुन्छन्। कमिलामा यस्तो बुद्धि रहेछ, कमिलामा अल्छीपन तोड्ने यस्तो जोस रहेछ कि उनीहरूले आउँदै गरेको अनिकालको निम्ति अहिले बचाउ गर्दो रहेछ। यो कुरा हामीले चर्चले सिक्नुपर्छ। मण्डलीमा मैले भने अल्छीपनाको अर्थ के पनि हो भन्दाखेरि तपाईँमा तत्परता छैन, अर्जेन्सी छैन। तपाईँलाई भनिन्छ बाइबल पढ्नुपर्छ है, ए भोलि गरिहाल्छु नि। हामीमा लेजिनेसको अर्थ के हो? You don't have an urgency. तपाईँलाई एउटा पुरा एमर्जेन्सी, अर्जेन्सी, तत्पलकाल छैन, मैले गर्नुपर्छ। तपाईँमा जोस छैन, हाम्रो आगो निभेको हुन्छ, हाम्रो वेदी भत्केको हुन्छ, यो हामीलाई चाहिँ गर्नै पर्छ भन्ने खालको एउटा जोस चाहिँ हुँदैन। तपाईँलाई हामी कति बारम्बार हामीले सुनेका छौँ, बाइबल पढौँ, मण्डली वचनमा जरा गाड्यौँ, म भोलि गर्छु, म पर्सि गर्छु, अझै समय छ। अनि अल्छीपनाले गर्दाखेरि बिस्तारै बिस्तारै मण्डलीमा के गरिदिन्छ भन्दाखेरि हाम्रो सम्बन्धहरू टुटिबस्दछ, हाम्रो जीवनको हरेक प्रतिज्ञाहरू चोरी पठाउँदछ। तपाईँले मुनि पढ्दै जानुभयो भने लेखिएको छ, अनि चोर जस्तै डाका आउँछ, डाकु जस्तै गरिबीपन आउँछ, अनि हाम्रो जीवनको जुन जुन प्रतिज्ञाहरू छन् चोरी पठाउँछ। किन भन्दाखेरि हामीले अल्छी गऱ्यौँ, एउटा पेज अझै पल्टाउन हामीले अल्छी गऱ्यौँ, हामीले तयारी गरेनौँ। कमिलाको बुद्धि यहाँ हेर्नुहोस् त, उसले अनिकालको निम्ति अहिले तयार पार्छ। स्याडली हामी क्रिस्चियन त्यस्तो हुँदैनौँ। यसकारण तपाईँलाई म भन्न सक्दिनँ, इभन प्रवीण दाई हो या हामी हौ, तपाईँ मण्डलीको कति व्यक्ति हुनुहुन्छ, तपाईँलाई हामी भन्न सक्दैनौँ। कति आपतकालीन प्रार्थनाको विषय आउँछ, प्रार्थना गरिदिनुहोस् न, एक्कासी के भयो के भयो काम गुमो, प्रार्थना गरिदिनुहोस् न, एक्कासी के भयो के भयो बिरामी भयो, प्रार्थना गरिदिनुहोस् न, एक्कासी के भयो के भयो हाम्रो परिवारमा यो भयो। तपाईँ अल्छे भएको। बुद्धिले चाहिँ के गर्छ भन्दाखेरि नि, कुनै घटना हुनु अघि तपाईँलाई तयार बनाइदिन्छ। तपाईँ स्वस्थ भएको बेला तपाईँ बिरामीको निम्ति तपाईँलाई तयार बनाइदिन्छ। बुझ्दै हुनुहुन्छ? त चर्चमा कति आपतकालीन विषय हामी सुन्छौँ, पास्टर बाबु आइदिने के भयो के भयो, हिजोसम्म राम्रै थियो आज यस्तो भयो। सजिलो भाषामा मुस्कुराहटको साथ तपाईँलाई भन्नु, तपाईँ अल्छे भएको। धेरैचोटि किन एक्कासी आइपर्छ तपाईँको जीवनमा? यति हो, तपाईँ अल्छे भएको। मैले अघि भने नि, अल्छेको मतलब तपाईँले परिश्रम गर्नु भएन होइन, तपाईँको आगो निभ्यो, तपाईँको जोस निभ्यो। अनि हामी अल्छे भएको कारणले गर्दा एक्कासी समस्या आइपर्छ अनि हामी आत्तिन्छौँ। तर यो सबै कुरादेखि हामी बाँच्न सक्थ्यौँ यदि हामी कमिला कहाँ जानुभयो, यदि हामीले त्यसको चाल सिक्नुभयो। हामीले सिक्नु कमिलाले के गर्छ, कमिलामा यस्तो गुण के छ जसको बारेमा परमेश्वरले भन्नुभयो अल्छेहरू बुद्धि सिक्न कसकोमा जाऊ अरे, कसकोमा? तपाईँ र मैले हेर्दै गर्दाखेरि हामीलाई लाग्दैन कि कमिलादेखि म केही कुरा सिक्न सक्छु। परमेश्वरसँग नि यस्तो तरिका छ नि मान्छेलाई नम्र पार्नुको निम्ति। उहाँले भन्नु भएन जा गएर व्हाइट हाउसको प्रेसिडेन्टसँग सिक। उहाँले भन्नुभयो तपाईँ र मलाई जाबो कमिलादेखि सिक्नु, कोदेखि सिक्नु रे? कोही कोही बेला हामीलाई हामीभन्दा उमेरमा सानो छ भने त अप्ठ्यारो लाग्छ उदेखि ज्ञान पाउन। त प्रभुले त उमेरमा सानो होइन, हाम्रो प्रजातिमा पर्दै नपर्ने, यहाँ देख्नुमा खुट्टाले किल्चिने त्योदेखि सिक अरे। कस्तो परमेश्वरको तरिका तपाईँ र मलाई नम्र पार्ने, मलाई साह्रै मनपर्छ। कसले सोच्थ्यो होला म सिक्न जाँदैछु कोदेखि भन्दा कमिला। तर प्रभुको तरिका छ काम गर्ने हामीलाई नम्र पार्नुको निम्ति। आमेन भन्नुहोस् न। बारम्बार बाइबलले यही कुरा भन्छ। इभन हितोपदेश 30:24 र 25 चारवटा कुरा छन्, म त्यो एउटाको मात्रै कुरा गर्नेछु, जो पृथ्वीमा के छन्? साना छन्, तर ती एकदमै के हुन्छन् रे? एकदमै के हुन्छन्? But they are exceedingly wise. Exceedingly भनेको नागेर जाने बुद्धि, यस्तो बुद्धि हुन्छ जो चाहिँ उघ्रेर जान्छ, ओभरफ्लो भएर जान्छ। तीमध्ये एउटा के हो भन्दा कमिला।
जो बलियो जाति होइन, तरै पनि अगेन उसको प्रिपेरेसनको कुरा गरेको छ। हेर्नुहोस् त, बारम्बार बाइबलले एउटा कुरा रिपिट गरेको छ कमिलाको बारेमा। उनीहरूसँग के छ अरे? They have wisdom. के छ उनीहरूसँग? बुद्धि छ, तयार पार्ने क्षमता छ। अनि केही छन् यो हप्ताभरि जस्तै मैले यो वचन प्रिपेयर गरेको थिएँ, मैले सायद जिन्दगीमा यति साह्रो कहिले पनि कमिलाको बारेमा अध्ययन गरेको थिइनँ। मैले कति डकुमेन्ट्री हेरेँ कमिलाको बारेमा, नेसनल जियोग्राफिक, डिस्कभरी च्यानल, कति त बाहिर कमिला खोज्दै पनि गएँ मैले सिक्नुको निम्ति। अनि बिहान पनि दाइले कसै घरको सम्पर्कले पनि कमिलाकै बारेमा भनेको पठाउँदै हुनुहुन्थ्यो। मैले कति खोजेँ खोजेँ कमिलाको बारेमा। म जहिले पनि भन्छु, प्रभुले बाइबलमा जब कुनै कुरा भन्नुहुन्छ, अध्ययन गर्न चाहनु त्यसको खोजी गर्नुहोस्। सुन्नुहोस् है, जस तिमीहरूले घर चट्टानमा बस्छ, त्यसको अर्थ बुझ्न चाहनु चट्टानलाई स्टडी गर्नुहोस्। मलाई दामी लाग्छ क्रिस्टिडले भनेको, जब पनि परमेश्वरले कुनै कुरालाई प्रयोग गर्नुहुन्छ नेचुरलमा त्यसलाई अध्ययन गर्नुहोस्। जीवनको नदीको बारेमा पढ्नुहोस्, तपाईँले चाल पाउनुहुन्छ। खोला किनारमा रोपिएको रुखको बारेमा पढ्नुहोस्, तपाईँले चाल पाउनुहुन्छ के भन्न खोज्नुभएको। कमिला कहाँ गएर सिक, कारण कमिला चाहिँ एकदमै बुद्धिमानी हुन्छ। अनि उनीहरूको बुद्धि चाहिँ मैले अघि भने नि बल दिइआएको होइन अरे, यहाँ हामीले भर्खरै पढ्यौँ, कमिला जो बलियो जाति होइन। हामी भन्थ्यौँ होला वाह कमिला अल्छे छैन, यत्रुले पनि यत्रो चामल उठाउँछ। तर परमेश्वरले हेर्दाखेरि उनीहरूको अल्छीपनाको हट्ने चाहिँ त्यो बल देख्नु भएको होइन रहेछ। के देख्नु भएको रहेछ? बुद्धि। अनि मैले अनुसन्धान गरेँ, मैले हेरेँ के चाहिँ हो त कमिलाको बुद्धि। मैले अस्ति पनि दाइसँग नि गफ गरेको थिएँ कमिलाको बारेमा, दाइ कमिला त यस्तो यस्तो, किनकि मलाई यस्तो, मैले त भने यति साह्रो कमिलाको बारेमा हेर्ने बाहिर किल्चिना पनि मलाई मन परेन बिचरा, उनीहरूको यस्तो दिमागको मैले सुनेर। अनि मैले सोचेर प्रार्थना गरेँ, प्रभु के चाहिँ छ कमिलाको बारेमा यस्तो बुद्धि? अनि मैले स्टडी गर्दै गर्दा कति क्लिप्स हेर्दा मैले केही क्लिप्सहरू भेटेँ, म जुन तपाईँलाई देखाउन चाहन्छु। मैले भने नि आज हामी कमिला कहाँ जानेछौँ, हुन्छ? सो केही गुण मैले कमिलाको बारेमा ल्याएको छु, अनि जुन चाहिँ हेब्रोनमा सहायता गर्छ हाम्रो जीवनमा, अनि जुन चाहिँ प्रभुले अस्तिदेखि श्रृङ्खला बनाउँदै हुनुहुन्छ त्यसलाई हामी जोड दिनेछौँ। पहिलो गुण, जस्तै मैले कमिलाको बारेमा अध्ययन गर्दै थिएँ, जब पनि कमिलालाई एक ठाउँदेखि अर्को ठाउँ जानुपर्छ र बिचमा जानुको निम्ति बाटो छैन, उनीहरू यसरी मिल्दो रहेछन्। हेर्नुहोस् है भिडियो देख्ने, उनीहरू यसरी मिल्दो रहेछन्, एउटाले अर्कोसँग जोडिएर तर्नुको निम्ति आफ्नो शरीरलाई प्रयोग गरेर उनीहरू एउटा पुल बनाउँछ। हेर्नुहोस् न, यसरी सङ्कष्टको समय पनि पार गर्न सक्छन्। उनीहरूको बलले होइन, तर उनीहरूको सँगै काम गरेको कारणले उनीहरूमा यस्तो एकता हुँदो रहेछ, हरेक परिस्थिति पनि उनीहरू नाग्न सक्छन्। कमिला यस्तो जीवी हो, उनीहरूको एकताले गर्दाखेरि साइन्सले भन्छ आफ्नो शरीरको ओजनभन्दा 1000 गुणा बोक्न सक्छन्। तपाईँलाई उदाहरण दिनुको निम्ति कमिलाको एकता यस्तो रहेछ कि मान्छेको हिसाबमा भन्नुपर्दाखेरि मैले चाहिँ 10वटा एयरप्लेन बोके जस्तो अरे। ल आफै सक्नुहुन्छ, कसैले 10वटा छोडिदिउँ, कसैले एउटा एयरप्लेन बोक्न सक्नुहुन्छ? हजुर हजुर। तर कमिलामा यस्तो एकता आउँदो रहेछ कि उनीहरूले आफ्नो शरीरको वेटलाई भन्दा ज्यादा, इक्जाम्पल उनीहरूले चामलको दाना, पपकर्नको दाना, अब हामीलाई लाग्छ ए पपकर्न के ठुलो होला, तर उसको तुलनामा, उसको ग्रुपको वेटको तुलनामा पपकर्न त हामीले प्लेन बोके जस्तो हो। तरै पनि हरेक समस्या किन उनीहरूले बोज्न सक्दो रहेछन् भन्दाखेरि पहिलो रहस्य के रहेछ कमिलाको भन्दाखेरि उनीहरूको एकता। भन्नुहोस् त, पहिलो कुरा जुन हामीले सिक्न सक्छौँ कमिलादेखि चाहिँ के हो, उनीहरूको एकता। प्रभुको वचनले भन्छ एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउनेछन्। आमेन भन्नुहोस् न। किनकि तिनीहरू लडे भने, लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछन्। तर हाई भन्नुहोस् त, सजिलो भाषा, तर बिचारा भन्नुहोस् न, तर बिचारा त्यसलाई जो लड्दा एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन। प्रभुको वचनले भन्छ तपाईँ लड्दा तपाईँलाई उठाउने कोही छैन, तपाईँ बिचारा हो। र म तपाईँलाई के भन्न चाहन्छु भने हामीलाई एक अर्का चाहिन्छ। आमेन भन्नुहोस् न। हाम्रो जीवनको परिस्थितिमा हामीले नागेर जाने हो भने तपाईँलाई म चाहिन्छ अनि मलाई तपाईँ चाहिन्छ। पहिलो कुरा हामीले कमिलादेखि प्रभुले के सिकाउनुहुन्छ, एकजना भन्दा दुईजना असल हुन्। आमेन भन्नुहोस् न। सी, जब पनि हामी सँगै मिलेर काम गर्छ, यस्तो शक्ति छ एकतामा। सुन्नुहोस् है, एकतामा यस्तो शक्ति छ कि जुन कुरा म एक्लै सङ्घर्ष गरिरहेको छु, म जब कोहीसँग जोडिन्छु त्यो कुरालाई म सजिलै जित्न सक्छु। आमेन भन्नुहोस् न।
अनि इभन हाम्रो मण्डलीमा पनि हामीलाई जब पनि जीवनमा शत्रु आउँछ, तपाईँको व्यक्तिगत पर्सनल लाइफमा, तपाईँको आफ्नो पारिवारिक जीवनमा जब शत्रुले आक्रमण गर्छ, जब शैतानले तपाईँलाई फसाउँछ, जब शैतानले तपाईँलाई लडाउँछ, तपाईँ र मेरो बल चाहिँ कहाँदेखि आउँछ भन्दा हाम्रो एक अर्कासँग भएको सङ्गतिले, our fellowship gives us strength, हाम्रो युनिटीले हामीलाई बल दिन्छ। आमेन भन्नुहोस् न। प्रभुले चाहिँ यस्तो कुरा सृष्टि गर्नुभयो, मण्डली भन्ने यस्तो सङ्गति, कोइनिया यस्तो सङ्गति उहाँले सृष्टि गर्नुभयो कि यो सङ्गतिमा आउँदै गर्दाखेरि यसले मलाई बल दिँदछ, यसले मलाई ताकत दिँदछ, यसले मलाई हौसला दिँदछ। यस कारण बाइबलमा बिचारा ऊ जो लड्दाखेरि कोही छैन उठाउने। प्रिय, तपाईँलाई म के भन्न चाहन्छु भने हामीलाई एकअर्का चाहिन्छ। यो सम्बन्धले चाहिँ तपाईँ र मलाई हौसला दिन्छ। म जहिले पनि याद गर्छु, पत्रुस झेलखानामा छ, उसलाई भनेको छ, पत्रुस भोलि घाम अस्ताउनुभन्दा अघि तिम्रो टाउको काटिनेछ। त्यो खबर हामी सुन्नुभयो हामी आत्तिन्थ्यौँ होला, इभन हामी घुँडा टेकेर प्रार्थना गर्थ्यौँ होला, जुन नराम्रो होइन, गर्नुपर्छ। तर पत्रुस बाइबलले भन्छ झेलको कोठामा गएर सुत्न लागे। के गरे रे? पत्रुस बहिरो थिएन, उसले सुनेको छ धम्की, पत्रुस भोलि उठ्नुभन्दा अगाडि, भोलि घाम लाग्नुभन्दा अगाडि तिम्रो टाउको के गर्नेछौँ हामी? तेरो टाउको चाहिँ हामी काटिदिनेछौँ। अनि यो चाहिँ त्यसै खाली धम्की थिएन, त्यसै बोलेको मात्र होइन है, किन त्योभन्दा केही दिन अगाडि मात्र याकुबको टाउको काटिएको थियो। सो यो पत्रुसले चाहिँ यसलाई ठट्टामा लिएको थिएन, पत्रुसले चाहिँ यसलाई यिनीहरू जिस्केको भनेर लिएको थिएन, उसलाई थाहा थियो उनीहरूले भर्खरै याकुबको टाउको काटेका छन्। कसको टाउको काटेका छन्? याकुबको टाउको काटेको छन्। सो उनीहरूले मेरो पनि टाउको काट्न सक्छन्। तर यसको बिचमा पनि पत्रुस डराएन। पत्रुस बाइबलले भन्छ झेलमा गएर के गरे रे? सुत्यो। हामी कति सुत्न सक्छौँ होला? तपाईँलाई कसैले कैदमा लगेर भन्दैछ तँलाई हामी भोलि काट्छौँ, तँलाई भोलि मृत्युदण्ड दिन्छौँ, हामी कति सुत्न सक्थ्यौँ होला? म सक्दिनँ, हामी सक्दैनौँ। तर तपाईँले त्यो पढ्दै जानु भने पत्रुसको रहस्य के रहेछ भन्दाखेरि उसलाई थाहा थियो मेरो मण्डलीले मेरो निम्ति प्रार्थना गर्दैछ। पत्रुसलाई थाहा थियो म उम्कने छु। अनि पत्रुसले भरे आएर नै भन्छ किन तिमीहरूको प्रार्थनाले मलाई बचायो। पत्रुसलाई चाहिँ यो सङ्गतिले यस्तो ताकत दिन्छ। मलाई केले निर्धक्क बनाउँछ भन्दाखेरि मलाई थाहा छ मलाई कष्ट आयो भने मेरो पछि हेब्रोन छ जसले मेरो निम्ति प्रार्थना गरिदिन्छ। मलाई मनपर्छ ग्रुपमा मेसेज मात्रै छोड्नुपर्छ, दाइ किडनी दुखो, बारम्बार रङ्ग प्रार्थनाको विषयहरू आउँछ, त्यसले मलाई निर्धक्क सुताउँछ। यसकारण प्रिय हामीलाई एकअर्का चाहिन्छ। मेरो कष्टमा म निर्धक्क किन हुन सक्छु? मेरो पछि कोही छन् जसले मेरो निम्ति प्रार्थना गरिदिन्छन्। मेरो पछि कोही छन् जसले भन्छ भाइ तपाईँ जानुहोस्, हामी छौँ प्रार्थनामा उभिने। मेरो पछि यस्तो व्यक्ति छन् जसले भन्छ जानुहोस्, युद्ध गर्नुहोस्, पहाड चढ्नुहोस्, दैत्य मार्नुहोस्, हामी यहाँ बसेर लुटको माललाई सुरक्षित राख्नेछौँ। यस्तो व्यक्ति जसले पास्टर बाबु जानुहोस्, मण्डली जानुहोस्, भाइ जानुहोस्, आमा जानुहोस्, दिदी जानुहोस्, किन हामी पछि ताकत भएर खडा हुनेछौँ। कमिलाको एकता, कमिलाको बुद्धि, एक भन्दा दुईजना असल छन्। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् त। यसकारण एक अर्कालाई सान्त्वना देऊ र एउटाले अर्कोको उन्नति गर, जसरी तिमीहरू गर्दै पनि छौ। यो भेलाले नि हाम्रो उन्नति गर्छ, यो भेलाले नि मलाई ताकत दिन्छ। मेरो ताकत आउने एउटा स्रोत के हो भन्दाखेरि यो भेला हो, यो सङ्गति हो, मण्डली हो। आमेन भन्नुहोस् न, मण्डली हो। तपाईँलाई थाहा छ, इभन दो there विभिन्न चर्चेस छ, तर बगालहरू भिन्दै भिन्दै हुन्छ। यसकारण त प्रभुले भन्नुभयो अझै मेरो बगालका भेट। सी हामी विभिन्न बगालका हौँ। यसकारण त किन आफ्नो चर्चलाई हामी माया गर्छौँ भन्दाखेरि हो धेरै चर्च छन्, धेरै विश्वासी छन्, हामीले आदर गर्छौँ, एउटै परिवार हौँ, तर हाम्रो आफ्नो आफ्नो बगाल छ। जुन म भित्र कलिङ छ, अरू चर्च जति राम्रो होस् उनीहरूले प्रष्ट गरी बुझ्न सक्दैनन्, तर जुन कलिङ म भित्र छ त्यस्तै कलिङमा हिँड्ने एउटा मण्डली चाहिन्छ। यसकारण तपाईँलाई म जहिले पनि भन्छु, तपाईँ यहाँ हुनुहुन्छ भने झुक्केर आएको होइन, तपाईँभित्र यस्तो कुरा छ जुन अरू मण्डलीले स्वीकार्नै सक्दैन, तर हेब्रोन चाहिँ त्यस्तैको निम्ति तयार भएको भूमि हो। आमेन भन्नुहोस् न। यसकारण पनि हामीलाई एकअर्का चाहिन्छ। अरू कहाँ चाहिँ होला जहाँ चाहिँ म आएर भन्छु दाइ मलाई गर्भवती महसुस भयो, अनि पास्टरले भन्छ लु भाइ भन। हेर्नुहोस् है, You have to find your flock. तपाईँले आफ्नो बगाल भेटाउनु पर्छ। म 10 वर्ष कति चर्च गएँ, म अरू चर्च गएँ, कहाँ गएँ, तर मलाई आज भोलि यस्तो महसुस हुन्छ मैले मेरो बगाल भेटाएँ। अनि जब तपाईँले आफ्नो बगाल भेटाउनु, त्यसले तपाईँलाई ताकत दिन्छ। मलाई यस्तो महसुस हुन्छ म पहाड हटाउन सक्छु, मलाई यस्तो महसुस म पानीमा हिँड्न सक्छु, मेरो ताकतले होइन, तर मेरो पछाडि यस्तो व्यक्ति छन् जसले भन्छन् भाइ जानुहोस्। तपाईँ पत्रुसलाई केले साहस दियो? अगाडि येशू थियो जसले भन्यो पत्रुस आऊ, पत्रुस आऊ। हामीलाई त्यस्तो व्यक्ति चाहिन्छ जसले भन्छ प्रवीण पानीमा हिँड, मनोज पानीमा हिँड, सुस्मिता पानीमा हिँड। यस कारण हामीलाई सङ्गति चाहिन्छ। जब संसार वरिपरिले भन्छ मनोज तिमी डुब्छौ, तिमी मर्छौ, तिमी स्विमिङ खेल्न जा, तिमी तर्दैनौ, तर यस्तो परिवार हुन्छ जसले अघि भन्छ भाइ हामी छौँ लड्यो भने हात फैलाउने, पानीमा हिँड, पानीमा हिँड, पानीमा हिँड, पहाडलाई कडाउ। यस कारण प्रिय हामीलाई सङ्गति चाहिन्छ। यस कारण हामीलाई एक अर्का चाहिन्छ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् त। सुन्नुहोस् है, सो यो भेलाले चाहिँ तपाईँ र मलाई ताकत दिन्छ। आमेन। तिमीहरूले एक अर्काको भारहरू उठाइदेऊ र यसरी क्रिस्टको व्यवस्था पुरा गर। यस्तो भेलामा हामी भेला हुन्छौँ जहाँ चाहिँ म मेरो भारलाई बाँड्न सक्छु र म आराम महसुस गर्छु। जिन्दगीको कष्टले आफै विचार गर्नुहोस् त, 10 वर्ष 5 वर्ष तपाईँलाई कुनै समस्याले थिच्यो, अनि धेरैचोटि के हुन्छ भन्दाखेरि हामी एक अर्कालाई नबाँडेको कारणले गर्दा, एक अर्कालाई नसेयर गरेको कारणले गर्दाखेरि हामी जीवनभरि कुनै बगलको त हुन्छौँ, तर कष्ट एक्लै बोक्छौँ। सुन्दै हुनुहुन्छ? त जसै हामी सिक्छौँ मेरो कष्ट मैले मेरो मण्डलीले जसै बाँड्न थाल्छु नि प्रिय हो, मेरो भार हलुको हुन्छ। हामीले एक अर्काको भार उठाइदिन्छौँ। जब म आएर छुङ्कु भाउजूलाई भन्छु, मुना भाउजू, प्रवीण दाईलाई, दाई मलाई यस्तो महसुस भइरहेछ, मेरो परिवारमा यस्तो भइरहेछ, अनि दाईले आएर मेरो काँधदेखि एउटा भार उठाइदिनुहुन्छ, भाउजूले आएर, कसैले आएर मेरो काँध, इभन तपाईँहरूको काँधदेखि म आएर उठाइदिन्छु। त्यसले के गर्छ? हामीलाई विश्राम मिल्छ, किन हामीले एउटाले अर्काको भार उठाइरहेका छौँ। यसकारण त उपदेशकले भने, तर बिचारा त्यो व्यक्ति जो लड्दाखेरि उठाउने कोही पनि छैन, तर परमेश्वरले हामीलाई चाहिँ एक अर्काको भार उठाउन र एक अर्कासँग हिँड्न बोलाउनु भएको। आमेन भन्नुहोस् न। यहाँ चाहिँ विपत्तिको दिनमा तिमी लड्यौ भने, मूर्छित पर्यौ भने तिम्रो बल कम्ती छ। तपाईँले एउटा कुरा भन्नु पर्यो, थाहा छ तपाईँ किन सजिलै लड्नुहुन्छ? थाहा छ तपाईँलाई किन अलिकति सङ्कष्ट आउने बित्तिकै तपाईँ आत्तिनुहुन्छ? तपाईँको बल कम्ती छ। अनि तपाईँको बल किन कम्ती छ? हामी एकतामा छैनौँ। एकताले ताकत दिन्छ, एकताले बल दिन्छ। तपाईँ आफै विचार, किन चाहिँ तपाईँलाई चाहिँ अलिकति हावा चल्ने बित्तिकै तपाईँको मन टुट्छ, अलिकति समस्या आउने बित्तिकै तपाईँ किन लडाउनुहुन्छ? विपत्तिको दिनमा मूर्छित पर्यो भने, कष्टको दिनमा तपाईँ लड्नुभयो भने तपाईँले बुझ्नु पर्यो तपाईँको बल कम्ती छ। यो दोष अरू कसैको होइन। म जहिले पनि आफूले आफूलाई हेर्छु। सुन्नुहोस् है, जब म लड्छु त्यसको दोष म अरू कसैलाई दिन्न। होला कसैले के भने कारण लड्यो होला, तरै पनि दोष म आफूलाई दिन्छु, मेरो बल कम्ती थियो, मैले त्यो भनाइ सहन सक्दिनँ, त्यो भागमा म येशू जस्तो हुन सकिनँ। होला कुनै अरू व्यक्तिले गर्दा म पछि हट्यो होला, तर दोष चाहिँ म आफैलाई दिन्छु, मेरो बल कम्ती थियो। सुन्नुहोस् है, मसँग भन्नुहोस् त, मसँग भन्नुहोस् त, जब म लड्छु मेरो बल कम्ती छ। सँगै पढ्नुहोस् त, विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ। कसको अरे? लड्दाखेरि कसको बल? मेरो पास्टरको, मेरो छिमेकीको? सो कतिचोटि हामी के गर्छौँ, म लडेँ हो कि तर त्यसले, प्रभुको राज्यमा त्यो हुँदैन। हो कि तर उसले, प्रभुको राज्यमा चाहिँ मैले आफूलाई आफूलाई हेर्नुपर्छ। अनि हाम्रो बल यही मात्रै कारण होइन, तर एउटा कारण चाहिँ के हो भन्दाखेरि हामीमा सङ्गति छैन। मैले अघि भने नि, सङ्गतिले ताकत दिन्छ। के दिन्छ अरे? धेरै जस्तो हामी धेरै जस्तोको जीवनमा चाहिँ किन हामी कमजोर छौँ भन्दाखेरि एउटा कारण यो हो, हामी सङ्गतिमा छैनौँ, हामी भेलामा छैनौँ। अनि जब म भेलामा आउँदिनँ मेरो बल कम्ती हुन्छ। अनि जब मेरो बल कम्ती हुन्छ तब म लडाइँ लड्न सक्दिनँ। अस्ति दाइले प्रचार गर्दै हुनुहुन्थ्यो, हामीले सुन्यौँ पनि कति पद, म कोट म भन्दिनँ, हामीले सुनेका छौँ कति ठाउँमा उहाँले भने एकअर्कालाई हौसला देऊ, एउटाले अर्कालाई ताकत देऊ, बोल्दै आशिष देऊ, येशू क्रिस्ट आउन्जेलसम्म एउटाले अर्कालाई बोल्दै उहाँको आगमनको विषय भन्दै उत्साह गर, हौसला गर। के गरेको? एउटाले अर्कोलाई बल दिएको।
आमेन भन्नुहोस् न। यो भेलाले चाहिँ तपाईँ र मलाई बल दिन्छ। आमेन। तर भन्नुहोस् त, शत्रुको एउटा योजना के छ भन्दाखेरि उसले चाहँदैन हामी भेलामा भएको। बाइबलले भन्छ जसले आफूलाई अलग पार्छ त्यसले आफ्नै लालसा पुरा गर्न खोज्छ, त्यसले सबै खाँटी बुद्धिको विरोध गर्छ। He who separate himself seeks his own desire. He breaks out in dispute against all sound. अघि हामीले हेरौँ, एकता चाहिँ कमिलाको बुद्धि हो। अनि यहाँ भनेको छ एकता नहुनु चाहिँ बुद्धिको भ्रष्टता, अर्को भाषा मूर्खता हो। सुन्नुहोस् है, जब पनि हामी एक हुँदैनौँ, जब पनि हामीले आफूलाई आफूलाई अलग पार्दछौँ, त्यतिखेर बाइबलले भन्छ म चाहिँ बुद्धिको विरोध गरिरहेको छु। के को विरोध अरे? एनी टाइम जब जब म आफूलाई अलग पार्दछु म बुद्धिको विरोध गरिरहेको हुन्छु। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई अलिकति बुझाउनुको निम्ति म यहाँ लेखेको थिएँ जुन कुरा प्रभुले मसँग बोल्नुभएको थियो, म अङ्ग्रेजीमा छ, म नेपालीमा भन्छु। हामी कसैलाई पनि परमेश्वरले एक्लै हिँड्न बोलाउनु भएको होइन। परमेश्वरले हामी कसैलाई एक्लै हिँड्न बोलाउनु भएको होइन। हो, कोही कोही बेला एक्लोपनको ऋतु हुन्छ, कोही कोही बेला गुप्त कोठाको प्रार्थनाको समय हुन्छ, तरै पनि परमेश्वरले हामीलाई एक अर्कासँग हिँड्न बोलाउनु भएको। आमेन भन्नुहोस् त। सुने, there are times, कति समय हुन्छ म आफै पनि गर्छु, जब म कोठामा आफूलाई लक गर्छु, म बाहिर जान्न, म इभन सम्झना दिदीलाई पनि भन्छु, दिदी म आज निस्किँदिनँ, म खाना नि खान्न, म कोठामा आफूलाई लक गर्छु एक दिनको लागि, दुई दिनको लागि। तर जेनरली प्रभुले हामीलाई एक्लै हुनको निम्ति बोलाउनु भएको होइन। इनफ्याक्ट मेरो एक्लो समय चाहिँ के को लागि ट्रेनिङ गरेको भन्दाखेरि त्यो एक्लो समयमा चाहिँ प्रभुले यो भिडको लागि खासै तयार पार्नु भएको। बुझ्दै हुनुहुन्छ? जब म एक्लो हुन्छु प्रभुले अलग पारेको, यो चाहिँ आफै अलग पारेको, तर जब प्रभुले अलग पार्दाखेरि पनि के को निम्ति अलग पार्नु भएको भन्दाखेरि ताकि भेला हुँदा चाहिँ त्यहाँ आएको बलले एउटाले अर्कालाई हौसला दिन सकौँ। म दुई तिन दिन कोठामा बस्दै गर्दाखेरि चाहिँ मलाई जीवनभर एक्लो हुनुको निम्ति होइन, तर त्यो दुई तिन दिनमा जुन ताकत म पाउँछु आएर यहाँ एउटाले अर्कालाई म प्रोत्साहन दिन सकौँ। आमेन भन्नुहोस् न। मैले यहाँ एउटा कुरा लेखेको छु, We are to walk with God so we can walk with each other. हामी प्रभुसँग किन हिँड्छौँ? ताकि एक अर्कासँग हिँड्न सकौँ। आमेन भन्नुहोस् त। यहाँ तपाईँले उदाहरण पहिलो यूहन्ना 1:3, तिमीहरू पनि हामीसँग सङ्गति पाऊ, कोइनिया पाऊ भनेर हामीले जे देखेका र सुनेका छौ सो कुरा तिमीलाई सुनाउँछौ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। आमेन भन्नुहोस् न। यूहन्नाले भने हाम्रो सङ्गति परमेश्वरसँग छ, यसकारण हामी चाहन्छौँ तिमीसँग नै सङ्गति भएको। सुन्नुहोस् है, यूहन्नाले के भने रे? हाम्रो सङ्गति कोसँग छ? हजुर, कोसँग छ? परमेश्वर र उहाँको पुत्र येशूसँग। अनि यसकारण यूहन्नाले भन्छ हामी तिमीलाई बताउँछौँ जे सुन, किन? ताकि तिमीसँग नै हाम्रो सङ्गति होस्। सजिलो भाषामा भन्नुपर्दाखेरि यदि म भन्छु मेरो प्रभुसँग सङ्गति छ भने त्यसको परिणाम के देखा पर्छ भन्दाखेरि म तपाईँसँग सङ्गति देखा पर्छ। आमेन भन्नुहोस् त। बुझ्दै हुनुहुन्छ? हजुर। यदि कुनै मान्छेले भन्छ मेरो सङ्गति प्रभुसँग छ भने त्यो सङ्गति एक अर्कामा पनि देखा पर्छ। आमेन भन्नुहोस् न। मेरो जीवनको हरेक मरुभूमि, मेरो जीवनको हरेक एक्लो हिँडाइ, मेरो जीवनको हरेक मिसअन्डरस्ट्यान्डिङ चाहिँ यस कारण थिएन ताकि म एक्लै हिँडौँ, तर यस कारण थियो ताकि म अरूलाई सेवा गरौँ र सङ्गति गरौँ। तपाईँको जीवनको एक्लोपन चाहिँ नि तपाईँलाई एक्लै राख्नको निम्ति होइन, तर बल पाएर अरूसँग सङ्गति गर्नुको निम्ति हो। बुझ्दै हुनुहुन्छ? मेरो जीवनको लुक्ने ठाउँ, मेरो जीवनको प्राइभेट प्रेयरहरू, मेरो जीवनको फास्टिङको समयहरू, मेरो जीवनको क्लोजेटको प्रेयर, मेरो जीवनको आइसोलेसन, मेरो जीवनको मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ मलाई पर लानुको निम्ति होइन, मलाई एक्लो पार्नुको निम्ति होइन, ताकि त्यो एक्लोमा आएर सिकेको कुराले चाहिँ म यहाँ आएर भेलामा एउटाले अर्कोलाई बल दिन सकौँ, एउटाले अर्कोलाई हौसला दिन सकौँ। सो म यसरी भन्छु, यदि कुनै व्यक्तिले भन्छ ऊ प्रभुसँग सङ्गतिमा छ भने यो देखिनुपर्छ कि उसले मानिससँग नै सङ्गति गरिरहेको छ। यूहन्नाले भने हाम्रो सङ्गति पितासँग छ, यसकारण हामी चाहन्छौँ तिमीसँग नै सङ्गति भएको। धेरैचोटि यो सजिलो हुन्छ, ओ म प्रभुसँग सङ्गतिमा छु, म प्रभुसँग हिँडिरहेको छु, त त्यो हिँडाइ चाहिँ अरूसँग पनि देखा पर्दैन भने म तपाईँलाई विश्वासै गर्दिनँ। The only reason we are called to walk with God is so we can walk with each other.
नेपालीमा भन्नुपर्दा हामीलाई यही कारणले मात्र प्रभुसँग एउटा कारण जुन प्रभुसँग हिँड्न बोलाएको त्यो चाहिँ यो हो, ताकि हामी एक अर्कासँग हिँड्न सकौँ। कहिले पनि प्रभुले उहाँसँग हिँड्दै गर्दाखेरि एक्लैको निम्ति बोलाएको होइन, हामी हरेकलाई एक अर्का चाहिन्छ। अनि यहाँ आएर मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ओ प्रभु मेरो बोलावटै भिन्दैछ, मेरो कलिङै भिन्दैछ, मलाई प्रभुले डिफ्रेन्ट तरिकाले बोलाएको होला, डिफ्रेन्ट तरिकाले हामी त एकछिनमा नै हेर्छौँ, सबैलाई डिफ्रेन्ट तरिकाले बोलाएको, तर डिफ्रेन्ट तरिकाले बोलाउँदै गर्दाखेरि पनि हामीले एउटै सङ्गतिको निम्ति बोलाउनु भएको। आमेन भन्नुहोस् न। साँच्ची भन्नुपर्दा मलाई मनपर्छ एक्लै समय बिताउनु, एक्लै कोठामा प्रार्थना गर्नु, एक्लै कोठामा प्रभुसँग, तर यो सब म जान्दछु। त्यो एक्लै चाहिँ किन भन्दाखेरि ताकि यहाँ आएर म बेटर टिचर हुन सकौँ, यहाँ आएर मेरो मण्डलीलाई अझै प्राथमिक, अझै महत्त्वपूर्ण कुरा बाँडचुट गर्न सकौँ। सी, मेरो एक्लोपन पनि नि सङ्गतिको निम्ति प्रभुले गर्नुहुन्छ, मेरो प्राइभेट टाइम पनि नि सङ्गतिको निम्ति प्रभुले गर्नु। म एक्लै त हिँडिरहेको छु, म आइसोलेसनमा हिँडिरहेको छु अनि प्रभुबाट पाइरहेको छु, तर बाँड्ने काहीँ भएन, त्यो व्यर्थमा भयो, त्यो वाकिङ व्यर्थमा भयो। लडाइँको बेला इजरायलमा यस्तो हुन्छ, लडाइँ गरेपछि उनीहरूले लुटको माल बाँड्थे। हामी कति लडाइँ गर्छौँ तर लुटको मालै बाँड्दैनौँ। तपाईँलाई थाहा छ इजरायलमा त्यस्तो लडाइँ खेल्ने सक्ने बित्तिकै सबै सामान लिएर चाहिँ सबैलाई बाँड्थे। तर हामी कस्तो भएको छ, हामी लडाइँ खेल्छौँ एक्लै, लुटको माल पनि बाँड्दैनौँ। त्यसले क्रिस्टको राज्यलाई फाइदा हुँदैन प्रिय हो। हामीलाई चाहिँ सङ्गति गर्न बोलाएको, हामीलाई चाहिँ पितासँग, पुत्रसँग र एक अर्कासँग सङ्गति गर्न बोलाएको। आमेन भन्नुहोस् न। सो म तपाईँलाई फेरि पनि भन्छु, यदि कसैले भन्छ मेरो सङ्गति प्रभुसँग छ भने हो, त्यही सङ्गति एक अर्कासँग देखा पर्नुपर्छ, नत्र मेरो सङ्गति व्यर्थ हुन्छ, नत्र म साँच्चै प्रभुसँग सङ्गतिमै छुइनँ। त्यो सङ्गति चाहिँ जहिले पनि यहाँ आएर झल्कदछ, त्यो सङ्गति चाहिँ जहिले पनि एकतामा आएर झल्कदछ। आमेन भन्नुहोस् न, आमेन। हेर्नुहोस् है, अर्को जुन मैले हेर्दै थिएँ तपाईँलाई म देखाइहाल्छु कमिलाको बारेमा। उनीहरूले एक अर्कालाई सुरक्षा गर्छन्। के गर्छन् रे? They protect each other. म तपाईँलाई देखाउनु मन पर्यो, यो जुन तपाईँले देख्दै हुनुहुन्छ यता उभिरहेको, सुन्नुहोस् है, यो चाहिँ आर्मी हो। को अरे? अब अरू सबै खाना लिएर आउँदैछन् अनि यो उभिने चाहिँ शत्रु आएर मेरो मानिसहरूलाई, मेरो कमिलाहरूलाई, मेरो साथीहरूलाई आक्रमण गरिहाल्यो भने म तयार छु भनेको। बुझ्दै हुनुहुन्छ? They protect each other. अर्को तपाईँलाई देखाउनु पर्दाखेरि यहाँ चाहिँ मलाई मजा लाग्छ, यो तपाईँले पर देख्दै हुनुहुन्छ नि, उता कमिला कुद्दैछ अनि यहाँ उभिरहेकोहरू चाहिँ को भन्दाखेरि चाहिँ आर्मी बसेको, किनकि यता सानो सानो चाहिँ शत्रु हो। उनीहरूले आएर मेरो साथीहरूलाई आक्रमण गरिहाल्यो भने हामी छौँ है भनेर देख्दै हुनुहुन्छ। यो उभिरहेको चाहिँ आर्मी हुनको अरे आर्मी, अनि पछाडिको चाहिँ वर्कर एन्ड काम गर्न गएको, चामल लिन गएको, अनि यता चाहिँ अर्को टिम छ हेर्नुहोस् है, सानो सानो कमिला, ठुलो कमिला, तर आफ्नो आफ्नो आर्मी टिम चाहिँ बसिरहेको छ ताकि नागेर मेरो कमिलाहरूलाई कसैले आक्रमण गर्यो भने हामी तयार छौँ। कमिलाको दोस्रो गुण के हो भने नि, उनीहरूले एउटाले अर्कालाई सुरक्षित गर्छन्। They protect each other, they defend one another. यहाँ हेर्नुहोस्, लडाइँ खेल्दा खेल्दै घाइते भयो कमिला, अब अरू साथीले आएर बोकेर उसलाई मलमपट्टि गर्न लाँदैछन्। दुःख लाग्दो कुरा, हामी चाहिँ हाम्रो साथी चोटमा छ भने झन् नुन छर्किन्छौँ, तर कमिला कहाँ गएर सिक र बुद्धि पा प्रभुले भने। अर्को कुरा के सिक्नुपर्ने भन्दा we protect each other. हामी परिवार हौँ, आमेन भन्नुहोस् न। हामीले एउटाले अर्कोलाई सुरक्षित गर्छौँ। I defend you, म तपाईँलाई सुरक्षित, म तपाईँको बचाउ गर्छु। हामीले एउटालाई अर्कोलाई प्रोटेक्ट गर्छौँ। कमिलाले आफ्नो घाइते साथीलाई मर्न दिँदैन। के गर्न दिँदैन? मसँग भन्नुहोस् न, के गर्न दिँदैन? तर उनीहरूले सुरक्षित पार्छन् र दबाई पानी गर्छन्। उदाहरणको निम्ति तपाईँले सुन्नुभयो, ओहो मनोज त पापमा गिरो रे, मनोजको जीवनमा यस्तो भयो रे। तपाईँले के गर्नुपर्छ भन्दाखेरि मेरो पापमा तपाईँले कम्प्रोमाइज गर्नु भएन, मेरो पापसँग त डिल गर्नुहुन्छ, बट you protect me. मेरो चोटको अवस्था, मेरो गिरेको अवस्थामा एउटा सङ्गति, एउटा परिवारले के गर्छ? मलाई प्रोटेक्ट गर्छ। दोकानमा गएर कुरा गर्दैन, हाम्रो चर्चको भाइ त यस्तो भएछ। हामीले एउटाले अर्कोलाई सुरक्षित दिन्छौँ। कसैले कुरा गर्यो, म कहाँ गएँ, दोकान गएँ, बाहिर गएँ, ओहो सुन्यौ प्रवीणले त यस्तो गरे रे, त्यतिखेर म के गर्छु? म प्रवीण दाईको बचाउ गर्छु। किन? हामी एउटै सङ्गतिका हौँ। कमिलाले एउटाले, हामी चाहिँ के, हामी बरु हामी कति कुरा थप्छौँ होला, हो नि उसले त, तर एउटै बगालकोहरूले चाहिँ एउटाले अर्कोलाई सुरक्षित गर्छ। कसैले लु प्रब्लमै छ अरे मेरो र प्रवीण दाईको, प्रवीण दाई र मेरो ठुलो प्रब्लम छ अरे, तर बाहिर कसैले प्रवीण दाई कुरा गर्दैछ भने म उनीहरूलाई चुप गराउँछु। किन? प्रब्लमै भए पनि उहाँ मेरो हिस्साको हुनुहुन्छ, मेरो बगालको हुनुहुन्छ।
तपाईँ मण्डलीमा तपाईँको एकअर्काको विरुद्ध समस्या होला, त त्यो समस्या छ भने तपाईँले बाहिर पोखाउनु भएन। अङ्ग्रेजीमा एउटा मिठो भनाइ छ, तयार हुनुहुन्छ सुन्नुहोस् है, अङ्ग्रेजीको उखान मिठो भनाइ छ, घरको मैला लुगा बाहिर नधुनुहोस्। के अरे? तपाईँले बुझ्नु भन्न खोजेको के हो? व्यक्तिगत समस्या छ तपाईँ र कसैको बिच छ भने सबैकोलाई नदेखाउनुहोस्। घरको मैला लुगा चाहिँ तपाईँको चर्चमा प्रब्लम छ कोहीसँग, एउटै बगालको बोल्नुहोस्, दोकानमा गएर है फल्नाले त, है उसले त, अरूसँग कुरा नगर्नुहोस्। हामीले एउटालाई अर्कालाई सुरक्षित पार्नुपर्छ। हामीलाई परमेश्वरले एउटै बगालको हुनको निम्ति बोलाउनु भएको छ। आमेन भन्नुहोस् न। यसकारण त बाइबलले के भन्छ, तब हामी बलियाहरूले कमजोरको दुर्बलताहरू सहनुपर्छ। हामीले के गर्नुपर्छ अरे? होला कतिजना कमजोर होला, कतिले तपाईँ जतिको ज्ञान नहोला, कतिलाई तपाईँले जानेको जति नजानेको होला, तपाईँको जति प्रकाश नहोला कोहीसँग, तरै पनि एउटा परिवार भए कारणले हामी बलियो हुनेले चाहिँ कमजोरको कष्ट पनि सहिदिनुपर्छ। होला उसले बुझेन, उसले जानेन, तर हामीले सहन सिक्नुपर्छ। के गर्नुपर्छ अरे? मलाई के मन पर्, तपाईँले ध्यान दिनुभयो, प्रभुले चाहिँ हरेक कुरा जसकै प्रब्लम होस् आफूमै फर्काउनुहुन्छ। उहाँले भन्नुभयो तिमी बलियो छौ, कमजोरले गल्ती गरिगयो के चाहिँ गर्नु, तर उहाँले भन्नुभयो ठिकै छ तिमी सह। तपाईँले ध्यान दिनुभयो, हरेक कुरा चाहिँ प्रभुले फर्काएर आफूमै ल्याइदिनुहुन्छ। उसले गरोस् नगरोस् तिमी गर, तर प्रभु ऊ त कमजोर, प्रभु उसले डजन्ट म्याटर, तिमीले सहिदेऊ, उसले त गरेको छैन म किन गर्नु। क्रुसको यात्रा त्यस्तो हुँदैन, उसले गरोस् नगरोस् तर म गर्छु। आमेन भन्नुहोस् त। उसले सुनोस् नसुनोस् तर म सहन्छु। चाहिँ परमेश्वरले जहिले पनि तपाईँ र मतिर फर्काउनुहुन्छ। तब हामी बलियोहरूले कमजोरको दुर्बलता के गर्नुपर्छ अरे? सहिदिनुपर्छ र आफैलाई खुसी पार्नु हुँदैन। हामी के गर्छौँ भन्दाखेरि ओ एज लङ एज म खुसी छु, मेरो जीवनमा सबै भइरहेको छ, के मतलब छ र? तर परमेश्वरको क्रुसको यात्रा त्यसरी हुँदैन, परमेश्वरको हिँडाइ त्यसरी हुँदैन। प्रभुको यात्रा चाहिँ कस्तो हुन्छ भन्दा, प्रभुसँग हिँडाइ कस्तो हुन्छ भने म दुःख सहन्छु तर मेरो छिमेकी खुसीमा हुनुपर्छ। अनि यस कारण त हामीलाई क्रुसको मन पर्दैन। या त अघि दाइले भन्नु भने आउनुहोस्, को को दुःख कस्तो छ एकअर्कालाई भन्नुहोस्, त्यो हामीलाई मन पर्दैन। त अघि आउनुहोस्, तपाईँको निम्ति अगमबानीको प्रार्थना गर्छौँ, तपाईँको जीवनमा यो अभिषेक हाल्छौँ भने हामी आउँथ्यौँ होला। मैले भने नि हामीलाई कष्टको बाटो हिँड्न मन पर्दैन। त प्रभुले यहाँ भन्नुहुन्छ आफैलाई खुसी पार्नु हुँदैन। हामी मध्ये हरेकले, कसले? सो हरेकको मतलब म पनि तपाईँ पनिले आफ्नो छिमेकीलाई कसलाई? उसको भलाइको, कसको भलाइको निम्ति उन्नति गराउने उद्देश्यले खुसी पारौँ। अब यहाँ चाहिँ मलाई के हाँस उठ्छ भने नि, दोष र करेक्सन चाहिँ मैले लिनुपर्छ, खुसी र अरू कुरा चाहिँ उसलाई दिनुपर्छ। हेर्नु चाहिँ प्रभुको तरिका यस्तो छ, संसार चाहिँ उल्टो छ। ए उसलाई जेसुकै होस् म खुसी छु भने भएका, त प्रभुले भन्छ होइन, सहनु चाहिँ तिमीले, खुसी दिनु चाहिँ उसलाई। के अरे सहनु कसले? सहनु कसले? प्रसन्न पार्नु कसलाई? हजुर हेर्नुहोस् त, प्रभु मैले भने क्रुस, यसकारण प्रभुले भन्नु नि यो बाटो साँघुरो छ। हामी प्रचार, ओ क्रुसको बाटो साँघुरो छ, प्रचार गर्न सजिलो छ, हिँड्न गाह्रो छ। यहाँ माथि आएर ओ छिमेकीलाई प्रेम गर, शत्रुलाई प्रेम गर भन्न सजिलो छ जबसम्म मन दुख्दैन। हो कि भन्नुहोस् त? यहाँ आएर ओ येशूले जस्तै क्षमा दिनु भन्नु मलाई सजिलो छ जबसम्म कसैले प्याचे भन्दैन। तर क्रुसको हिँडाइ चाहिँ बोली होइन, शक्तिमा छ भनी बाइबलले भन्छ। परमेश्वरको राज्य बोलीमा होइन, केमा हो? शक्तिमा हो भन्नुहोस् त, कार्यमा हो। यहाँ बाइबल भन्छ आफ्नो भलाइ होइन, अरूको भलाइको निम्ति खुसी पारौँ। मण्डलीमा एकता कस्तो हुन्थ्यो होला यदि हरेकको विचार चाहिँ यो हुनु, म आफ्नो खुसी होइन, मेरो छिमेकीको खुसी खोज्छु, मेरो छेउको व्यक्तिको खुसी खोज्छु। तपाईँको छेउको व्यक्तिलाई भन्नुहोस् न, मेरो प्रिय, प्रिय भन्न राम्रो शब्द होइन, प्रियको बिलभेड, एक पहिलेको चाहिँ एकअर्कालाई प्रिय भन्दा, मेरो प्रिय, म तपाईँको खुसी खोज्छु, म तपाईँको उन्नति खोज्छु, म तपाईँको भलाइ खोज्छु। हो, यो चाहिँ हेब्रोनको बोली होइन, हाम्रो कार्यमा हुनु पर्यो। हामी चाहिँ यस्तो मण्डली हुनु पर्यो जहाँ चाहिँ एउटाले अर्कोको खुसी खोज्छ। आमेन भन्नुहोस् न। होइन चाहिँ अर्को पदले झन् के भन्छ, जो विश्वासमा कमजोर छ उसलाई के गर? ग्रहण गर। तर शङ्कापूर्ण कुराको विषयमा वाद विवाद गर्नलाई होइन। कति सजिलो हुन्छ धेरैचोटि हामीलाई, मैले के भनेर अर्कोले होइन यस्तो पो त, ए कसरी त्यस्तो भाइ, धेरैचोटि हामीलाई बाँच्न मनपर्छ, धेरैचोटि हामीलाई म सही हो भनेर देखाउन मनपर्छ। त प्रभुले भन्छ ग्रहण गर। कसैको ओपिनियन तपाईँभन्दा भिन्दै होला, ग्रहण गर। तर म त 100% राइट हो, ओ my gosh, मैले एक महिना अध्ययन गरेको यो विषयको बारेमा उसले त यो पो भनिदियो त, ग्रहण गर। ठिकै छ, उसले गल्ती भनेर चुप्प लागेर हामी नम्र हुन सिक्नुपर्छ। आमेन भन्नुहोस् न। विश्वासमा कमजोर हुनेलाई के गर? ग्रहण गर। हे यो त केही जान्दैन, होइन, ग्रहण गर। जहिले पनि परमेश्वरको प्रकाशले मलाई चाहिँ अरूलाई ग्रहण गर्ने बनाउँछ। परमेश्वरको जति बेसी समय बिताउँछु नि म प्रभुसँग एक्लै बिताउँदाखेरि पनि मलाई सङ्गतिमा आएर चाहिँ एकअर्कालाई ग्रहण गर्ने बनाउँछ। म तपाईँको कमजोरतालाई ग्रहण गर्न सक्छु। यदि म मेरो जति ज्ञान र प्रकाश छ त तपाईँको कुरालाई म ग्रहण गर्न सक्दिनँ भने मेरो प्रकाशहरू व्यर्थ हुन्। म जहिले पनि सम्झन्छु मेरो प्रोफेसरले भनेको कलेजमा, revelation without transformation is useless information. बदलाव बिनाको प्रकाशी बेकारको जानकारी मात्रै हो। ओ यो स्वर्गदूतको त 10वटा पखेटा छ रहेछ है, अबि करूबहरू त यस्तो पो गर्दो रह, त्यो सब थाहा पाए। तर कसैले मैले भनेको कुरा नसुने, यो त होइन होला भन्दा मलाई रिस उठ्छ भने म फेरि वेदीमा जानुपर्छ। तपाईँलाई लाग्छ मैले जतिको वर्सिप कसैले गर्दा, कसैले आएर आज अलिक यो भएन, घुँडा टेकेर वेदीमा जानुहोस्, तपाईँलाई रिस उठ्छ भने। हामीले ग्रहण गर्न सिक्नुपर्छ। आमेन भन्नुहोस् न। एउटाले अर्कोको दुःख बोक्न हामीले सिक्नुपर्छ। अब म तपाईँलाई भन्छु, मेरो अध्ययन अनुसार बाइबलमा मैले तीन खालको सुन, मेरो अध्ययन अनुसार है तीन खालको एकता देखेको छु। 3 काइन्ड्स अफ युनिटी। कति खालको? अब यहाँ चाहिँ ध्यान दिएर सुन्नुहोस्, 3 काइन्ड्स अफ युनिटी। पहिलो एकता छ शरीरको एकता। के को एकता रे? अनि मानिसको जीवनमा मेरो अध्ययन र मैले प्रार्थना पाए अनुसार चाहिँ अहिलेसम्म तीन खालको एकता देखेको छु। अनि इभन बिब्लिकल पनि हो, तीन खालको देखेको छु मैले चाहिँ। पहिलो चाहिँ हो शरीरको एकता। शरीरको एकता भन्नुहोस् त, यसको मतलब चाहिँ यो विवाह होस्, जुनसुकै सम्बन्ध होस्, तीन खालको एकता हुन्छ। पहिलो एकता शरीरको एकता। यसको मतलब चाहिँ विवाहमा मानिलिउँ तपाईँलाई उसको शरीर मन पर्यो, उसको अङ्ग मन पर्यो, उसलाई राम्रो देख्यो, अथवा सम्बन्धमा भन्नुपर्दाखेरि तपाईँहरू एउटै पृष्ठभूमि, एउटै जातको तपाईँहरू, एउटै गाउँको तपाईँहरू, सुन्नुहोस् है, फिजिकल एउटा शरीरको एकता। ओ हामी एकतामा आउँछौँ, किन अबि ऊ पनि खुजना भए ऊ पनि बेलायतको, अनि एकतामा आउँछौँ। अथवा ओहो ऊ कति राम्रो, ओ म कति राम्रो, एकतामा आउँछौँ। ओ हामी त एउटै ठहरको रहेछौँ, एकतामा आउँछौँ। तर यो एकता पनि कुनै समय आएर जब कुनै कुरा मिल्दैन फेल खाँदछ। सुन्दै हुनुहुन्छ? दोस्रो एकता छ प्राणको एकता। प्राणको एकता भन्नुहोस् त, यसको मतलब के हो? सबैलाई एउटै टाइपको म्युजिक मनपर्छ। अरे मलाई पनि त यस्तै मनपर्छ, उसलाई पनि यस्तै मनपर्छ, सबैलाई एउटै खानामा, अबि मेरो पनि मोमो उसको पनि मोमो, अब मेरो पनि फेभरेट कलर रातो, उसको नै फेभरेट कलर, हाम्रो भावनासँग जोडिन्छ। तर यो एकता पनि आएर लड्छ। बुझ्दै हुनुहुन्छ? त सबैभन्दा उत्तम एकता हामी त जानुभन्दा अगाडि बाइबलले चाहिँ हामीलाई के भन्छ? यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। सो हाम्रो एकता चाहिँ शरीरको र प्राणको भन्दा माथिको हुनुपर्छ। बुझ्नुहुन्छ? यसको मतलब के हो? म चापागाई, तपाईँ विश्व, तर हाम्रो एकता छ। यसको मतलब के हो? तपाईँलाई मोमो, तपाईँलाई चाउमिन मनपर्छ, मलाई चाउमिन घिन लाग्छ, तर हाम्रो एकता छ। तपाईँलाई यो किसिमको सङ्गीत मनपर्छ, मलाई मन पर्दैन, तर हाम्रो एकता छ। यो चाहिँ सबैभन्दा उच्चको एकता हो। यो कस्तो खालको एकता भन्दा यो चाहिँ आत्मिक एकता हो, जसले भन्छ ओ म यस्तै तरिकाले मलाई यो मन पर्दैन, उसलाई यो मनपर्छ, मेरो फेभरेट कलर निलो, उसको रातो, तरै पनि आत्मामा हामी यसरी एक हुन्छौँ। उसलाई त्यो खालको गीत मनपर्छ, मलाई यो खालको, तरै पनि यस्तो एकता सृष्टि हुन्छ। न त हामी सेम क्याम्पको हुन्छौँ, न त सेम छिमेकको हुन्छौँ, न त हामीले एकअर्कालाई कहीँ पृष्ठभूमिसँगै हुन्छ, न त सेम मनपर्ने फिल्म हुन्छ, न त सेम मनपर्ने कुरा हुन्छ, तरै पनि आत्मिक एकता आउँदछ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् त। मसँग निकाल्नुहोस् त, बाइबल माथि छैन, फिलिपी 2 यहाँ हेर्नुहोस्, फिलिपी 2 को हामी हेर्छौँ सबैभन्दा उच्चको एकता। के कुरा सिक्दै हुनुहुन्छ? सो मण्डलीमा चाहिँ हामीलाई यो एकता चाहिन्छ। शरीरको एकता चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो हुन्जेल वा प्रवीण दाइ र हामी परिवार, तर प्रवीण दाइले के भन्थ्यो? म परिवार होइन।
तर आत्मिक एकताले चाहिँ उसको र मेरो एउटै होस् कि नहोस्, तर एकता छ। किन? हामी एउटै बगालका हौँ। हाम्रो विचार भिन्दै होला शरीर कुरामा, तर हामी एउटै बगालका हौँ। आमेन भन्नुहोस् न। यहाँ फिलिपी 2 के भन्छ? यो एकताले चाहिँ हाम्रो विचार मिल्छ, आत्मिक विचार मिल्छ। हेर्नुहोस् है, फिलिपी 2 निकाल्नु भयो, म पढ्छु ल। फिलिपी 2:1, यदि क्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। सबैभन्दा उत्तम एकता चाहिँ यो प्रिय हो। हाम्रो प्रेम एउटै हुन्छ, हाम्रो सहानुभूति एउटै हुन्छ, हाम्रो विचार एउटै। प्रवीण दाईलाई यो तरिकाले गर्न मनपर्छ, मलाई यो तरिकाले गर्न मनपर्छ, तर हाम्रो उद्देश्य एउटै छ, प्रभुको राज्य बढोस्। यो चाहिँ सबैभन्दा उच्चको एकता हो। तपाईँलाई चाउमिन मनपर्छ, मलाई मोमो मनपर्छ, तर हाम्रो विचार राज्यको निम्ति एउटै छ। तपाईँको बोली भिन्दै, मेरो बोली भिन्दै, उसको बोली, उसको बोली, उसको हेराइ भिन्दै, मेरो हेराइ भिन्दै, तर हामी एउटै विचारले भरेका हुन्छौँ। आमेन। यो चाहिँ सबैभन्दा उच्चको एकता हो। अनि परमेश्वरले चाहनुभएको मण्डली यो बोल्न त मन छ, तर उसको बानी अर्को छ, ऊ बानी अर्कै होला। तर हामीलाई परमेश्वरले आत्मिक एकता हुनुको निम्ति बोलाउनु भएको। धेरैचोटि मानिसहरू के भन्छ चर्चमा, ऊ फाल्टै छ, ऊ मिल्दै मिल्दैन हाम्रो कुरा। एउटा कुरा भनौँ तपाईँलाई, परमेश्वरले हामीलाई कुरा मिल्नको निम्ति बोलाउनु भएको होइन है। कुरा मिल्नु पनि हुँदैन। मलाई दामी लाग्छ रिक जोइनरले भनेको, हरेक हिउँ त एउटै हिउँभन्दा फाल्टै हुँदैन। हेर्नुहोस् त, यत्तिकै हिउँ झर्छ नि, एउटै हिउँको दाना अर्को हिउँको दानाभन्दा भिन्दै हुन्छ, हामीलाई त एउटै लाग्छ। अनि उहाँले दामी भन्यो, परमेश्वर यति ध्यानले हिउँलाई त भिन्दै बनाउनु भयो भने कसरी मिल्छ हाम्रो चाहिँ कुरा? मिल्दैन। तपाईँको राज्यमा काम गर्ने तरिका अर्कै होला, मेरो तरिका अर्कै होला, तर पनि त्यहाँ एकता छ। हामी चाहिँ कस्तो छौँ भन्दा मै जस्तो हुनु पर्यो, म दाहिने हातले खान्छु, उसले दाहिने हातले खानु पर्यो, हामी त्यस्तो छौँ। म यतिखेर रुन्छु, ऊ पनि यतिखेर रुनु पर्यो, हामी त्यस्तो छौँ। तर आत्मिक एकता कस्तो भन्दाखेरि त्यो कुराले प्रवीण दाईलाई रुवाउँछ होला, मलाई रुवाएन होला, तर हामीमा आत्मिक एकता छ। त्यो कुराले मलाई मन पर्यो होला, दाईलाई मन पर्यो, तर हामी आत्मिक एकता छौँ। हो, यो एकता चाहिँ मण्डलीमा हुनु, भिन्दै भिन्दै खालको मानिस तर एउटै कुराले जोडिएका छौँ, एउटै उद्देश्यले जोडेको, हामी आत्मिक एकतामा आउनुपर्छ। आमेन भन्नुहोस् त। हेर्नुहोस् के भने 3 पदमा, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रताले एउटाले आफूलाई, नम्रताले एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोजोस्, तर अरूको हित पनि हेर। हो, यो आत्मिक एकता हो, जहाँ मेरो आफ्नै बेनिफिट खोज्दिनँ, मेरो छिमेकीको बेनिफिट खोज्छु। यो आत्मिक एकता कस्तो भन्दाखेरि नि, मानिलिउँ तपाईँ दुईजना भोकाउनु भएको छ, अगाडि एउटा मात्रै मोमो छ, सजिलो उदाहरण, एउटै मात्र मोमो छ, भोक लागि लागि तपाईँले भन्नुहुन्छ प्रवीण दाई खानुहोस्, यहाँ त हामी जित्न सक्दैन भने ठुल्ठुलो बाहिर कसरी जित्ने? सुन्नुहोस् है, यो त जस्ट सानो उदाहरण मात्रै हो, आफ्नो मात्र हित होइन, अरूको हित खोज्ने, बुझ्दै हुनुहुन्छ? यो त जस्ट तपाईँलाई सानो उदाहरण बुझाउनुको निम्ति, तर आत्मिक हित त्यस्तो हुन्छ, म आफ्नो फाइदा खोज्दिनँ, मेरो छिमेकीको फाइदा खोज्छु। आमेन भन्नुहोस् न। अनि यहाँ हेर्नुहोस् है, प्रभु येशूको उहाँ जानुभन्दा अगाडिको उहाँको प्रार्थना के थियो मर्नुभन्दा अगाडि? मलाई साह्रै मिठो लाग्छ यो प्रार्थना। र तिनीहरू सब एक हौन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा एक हौन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरौँ। अनि जसरी हामी एक छौँ त्यसरी तिनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। यूहन्ना 17 प्रभु येशूले प्रार्थना गर्नुहुन्छ, यसलाई चाहिँ हाई प्रिस्ट प्रार्थना भन्छ, एउटा महान पुजारीको प्रार्थना, उहाँ मर्नुभन्दा अगाडिको प्रार्थना, त्यो गेत्सेमनीको होइन, तर अगाडि उहाँले जब हाम्रो लागि प्रार्थना गर्नुभयो, अनि बारम्बार उहाँको मुखदेखि एउटा प्रार्थना, मलाई दुःख पनि लाग्छ कि प्रभु येशूको अन्तिम प्रार्थनाको उत्तर हामीले देख्न पाएका छैनौँ। उहाँको प्रार्थना हेर्नुहोस् त, पिता उनीहरू के हुन्? एक हुन्। अनि मलाई दुःख के लाग्छ भन्दा नि, प्रभु येशूले जब चर्चलाई हेर्नुहुन्छ, जेनरली चर्चलाई हेर्नुहुन्छ, के उहाँले एकता भेटाउनुहुन्छ होला? आफै आफैलाई प्रश्नको उत्तर दिनुहोस् त, आफैले आफैलाई जवाफ दिनुहोस्। प्रभुले भन्नुभयो, हे पिता, जसरी म तपाईँमा छु, जसरी तपाईँ ममा हुनुहुन्छ, यिनीहरू पनि एक अर्कामा त्यसरी सामेल हुन्। अनि प्रभुले भन्नुभयो तिनीहरू एक हौँ। यो चाहिँ सुन्नुहोस्, इम्पोर्टेन्ट छ। तिनीहरू एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। अब यहाँ सुन्नुहोस्, हामी धेरैचोटि के भन्छौँ भन्दाखेरि प्रभु तपाईँको महिमा दिनुहोस्, तपाईँको महिमा दिनुहोस्। तर महिमाको उद्देश्य के रहेछ भन्दाखेरि हामीले यहाँ भर्खरै पढ्यौँ, परमेश्वरले जब महिमा दिनुहुन्छ, महिमाको उद्देश्य चाहिँ एकता बनाउनु हो। प्रभुले भन्यो मैले तपाईँले दिनुभएको महिमा उनीहरूलाई दिएको छु, किन? ताकि उनीहरू एक हुन्। एकता बिना महिमा आउँदैन। सो हामीले प्रार्थना गर्दाखेरि प्रभु महिमा भन्नै पर्छ, त त्योभन्दा उत्तम हाम्रो प्रार्थना चाहिँ प्रभु एकता भन्नुपर्छ। जब एकता आउँछ तब महिमा आउँछ। सो जब कुनै विश्वासीले भन्छ मेरो जीवनमा महिमा बढिरहेको छ तर एकता चाहिँ बढेको छैन भने मलाई थाहा छैन कस्तो महिमा बढिरहेको छ। एकता बिना महिमा बढ्दैन अनि महिमा बिना एकता बढ्दैन। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ महिमा चाहनुहुन्छ भने एक अर्काको सङ्गति पनि बढ्नुपर्छ। एकताले महिमा लिएर आउँछ। You cannot have glory without unity. एकता बिना महिमा पाउन सक्दैनौ अनि महिमा बिना पनि एकता पाउन सक्दैनौ। यो चाहिँ सँगसँगै जाने कुरा। प्रभुले भन्नुभयो तिनीहरू पनि जसरी हामी एक छौँ त्यसरी एक हुन् भनेर तपाईँले मलाई दिनुभएको महिमा पनि मैले तिनीहरूलाई दिएको छु। प्रभुले महिमा किन दिनुहुन्छ अरे? एक हुन् भनेर। कतिचोटि हामी अल्टरमा आउँछौँ, प्रभु तपाईँको ओ लड्छौँ पनि, महिमाले लडायो, तर भोलिपल्ट एक अर्कासँग सङ्गति छैन भने मलाई माफ गर्नुहोस्, हामीले करेन्ट मात्रै फिल गऱ्यौँ, हामीले केही पाएनौँ। महिमाले एकता ल्याउँछ। जब जब मेरो जीवनमा महिमा आउँछ म अझै तपाईँलाई प्रेम गर्न सक्छु। जब जब मेरो जीवनमा महिमा आउँछ म अझै तपाईँलाई प्रसन्न पार्न सक्छु, म तपाईँको हित खोज्न सक्छु। जब हेब्रोनमा महिमा आउँछ के हुन्छ भन्दाखेरि म प्रवीण दाईको भलाइ खोज्छु, प्रवीण दाईले मेरो भलाइ खोज्नुहुन्छ, म मणि दाईको, मणि दाईले मेरो, इजिकल दाईले मेरो, हामीले एक अर्काको भलाइ खोज्छौँ। स्याडली चर्चेसभरि, मण्डलीभरि, अमेरिका देश संसारभरि ओ प्रभु महिमा, प्रभु महिमा, तर महिमा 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 कराउने मण्डलीमा एकतै हुँदैन। अनि प्रभुले महिमा कसरी दिनु जब एकतै छैन? महिमाले एकता ल्याउँछ। म यो कुरा साँच्चै विश्वास गर्छु कि हेब्रोनमा परमेश्वरले शक्तिशाली काम गर्न चाहनुहुन्छ, तर त्यो कामलाई भर्ने भाँडा चाहिँ एकता हो। अनि म के कुरा विश्वास गर्छु भन्दा प्रभुले आफ्नो बाल्टी पोखाउन चाहनुहुन्छ, तर एकता नामको भाँडो तयार छैन। अनि प्रभुले दिन त चाहनुहुन्छ हेब्रोनमा, एकताको भाँडा नि भत्किएको छ, टुटेको छ। अनि यो कुरा पनि म विश्वास गर्छु, अगमबानी रूपले भन्छु, जसै मण्डली हामी फेरि एकता हुन्छौँ नि, एउटै आत्माको हुन्छौँ नि, हाम्रो भाँडा तयार हुन्छ। अनि परम प्रभुले आफ्नो महिमा यस मण्डलीमा घोप्टाउनुहुन्छ, यस मण्डलीमा उहाँले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। आमेन भन्नुहोस् न। म तपाईँलाई छिटो छिटो पढिहाल्छु। अब यहाँ हेर्नुहोस्, मैले पढेँ, हामीले यहाँ पनि म तिनीहरूमा अनि तपाईँ ममा कि तिनीहरू सिद्ध बनाएर एक हुन्। हेर्नुहोस्, सिद्धता पनि एकतादेखि आउँछ। अनि त्यसरी नै हामी चाहिँ परमेश्वरको प्रेम पनि हाम्रो एकताले संसारले थाहा पाउँदछ। प्रिय, एकता एकता एकदम महत्त्वपूर्ण छ। यहाँ हेर्नुहोस् त, म छिटो छिटो जान्छु। सबैजनासँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लागासी। पवित्रताको पछि पनि म तबसम्म लाग्न सक्दिनँ जबसम्म म सङ्गति एकता छुइनँ। महिमा आउँदैन एकता बिना, सिद्धता आउँदैन एकता बिना, पवित्रताको पछि म लाग्न सक्दिनँ एकता बिना। अनि मलाई के चाहिँ हाँस उठ्छ भन्दाखेरि हामी सब्जी पकाउँदैछौँ तर ग्यासै अन छैन। भन्न खोजेको ओ हाम्रो चर्चमा महिमा, हाम्रो चर्चमा पवित्रता, खै त एकता? एकता बिना चाहिँ महिमाको आशा नगर्नुहोस्, एकता बिना सिद्धताको आशा नगर्नुहोस्। ए म त आफ्नै मेरो घरमा गरिहाल्छु नि। प्रभुले त्यसको निम्ति बोलाएको होइन। भारी रूपमा महिमा त्यतिखेर आउँछ जब हामी एक हुन्छौँ। म मेरो कोठामा एक्लै हुँदा आउँछ मेरो व्यक्तिगत जीवनमा महिमा, तर त्यसले पनि काम गर्न सक्दैन जबसम्म हामी एकै मनको हुँदैनौँ। तपाईँ थाहा छ, विश्वासले काम गर्न पनि प्रेम चाहिन्छ। गलातीको पुस्तकले भन्छ प्रेमद्वारा काम गर्ने विश्वास। ममा प्रवीण दाईको निम्ति प्रेम छैन, ममा इजिकल दाईको निम्ति प्रेम, रिता आन्टीको निम्ति प्रेम छैन, तपाईँमा मेरो निम्ति प्रेम छैन, ममा मणि दाईको निम्ति, आमाको निम्ति प्रेम छैन भने, ममा लाक्पा दाईको निम्ति प्रेम छैन भने महिमा आउन सक्दैन, विश्वास पनि काम गर्दैन। मलाई लाग्छ धेरैचोटि त्यही भएर हामी प्रार्थना त गर्छौँ, प्रभु रोग जाति पार्नुहोस्, रोगै जाति हुँदैन। किन? प्रेम छैन नि त विश्वास काम गर्नुको निम्ति। अनि प्रेम बिना विश्वासले काम गर्दैन प्रिय। तर हेर्नुहोस् त, अनि के हुन्छ जब एकता हुँदैन? जो बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्ने छैन पवित्रता बिना। कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि? के कारणले? कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि? र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन्।
यहाँ सुन्नुहोस् है मण्डली, म प्रेमले तपाईँलाई भन्छु, म आफ्नै लागि पनि यो कुरा हो। जब म तितोपनालाई म भित्र जरा लाउन दिन्छु नि, त्यसले मलाई मात्र होइन मेरो मण्डलीलाई अशुद्धता पार्छ। किन मेरो पास्टरले अघि आएर जति घन्टौँ प्रार्थना गरोस्, प्रभु खनाउनुहोस्, उहाँले खनाउन सक्नुहुन्न एकजनाको तितोपनाले गर्दाखेरि। तितोपनाको जराले हेर्नुहोस् त के भन्छ, तिमीहरूलाई कष्ट दिन्छ कि त्यो व्यक्तिलाई मात्र होइन, तिमीहरूलाई कष्ट दिन्छ। तितोपनाको जरा चाहिँ यस्तो डरलाग्दो कुरा हो नि, मलाई कसैले मन दुखायो, मन दुख्यो अरे, तर त्यसलाई मैले हुर्कन दिएँ भने प्रिय, त्यसले मलाई मात्र होइन मेरो समाजलाई अशुद्ध पारिदिन्छ, मेरो परिवार र मेरो मण्डलीलाई अशुद्ध पारिदिन्छ, अनि परमेश्वरको अनुग्रहबाट हामीलाई घटाउँछ। यसकारण त हामीभित्र जति तितोपना किन नहोस्, हामीले वेदीमा राख्न सिक्नुपर्छ। अनि जब मेरो तितोपना म वेदीमा राख्छु, तब परमेश्वरको महिमाको निम्ति म तयार हुन्छु। आमेन भन्नुहोस् न। यहाँनिर हिब्रू 13:16, तर भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स, किनकि यस किसिमको बलिदानसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। जब म तपाईँको भलाइ गर्छु, तपाईँले मेरो भलाइ गर्नुहुन्छ नि, परमेश्वरलाई मनपर्ने बलिदान हो यो। आमेन भन्नुहोस् न। अनि वेदीमा बलिदान हुनुपर्छ आगो आउनुको निम्ति। हाम्रो वेदी छ तर बलिदान छैन। एउटा बलिदान के रहेछ? भलाइ, एकता। जबसम्म एकताको बलि म चढाउँदिनँ तबसम्म आगो झर्दैन। हेब्रोनमा आगो झरे कति चाहनुहुन्छ? कति चाहनुहुन्छ हेब्रोनमा आगो झरेको? तब हामी तितोपनाको बलि चढाउनुपर्छ, हाम्रो क्रोधको बलि चढाउनुपर्छ। सो it the at हामी नि अङ्ग्रेजीमा आउँछ कि मलाई Nepal, at the end of the day, दिनको अन्तमा हामी एउटा परिवार हौँ। हामी एउटा, तपाईँसँग मेरो कुरा मिलोस् नमिलोस्, अब प्रभुले हामीलाई एउटै बगलमा हाल्नु भएको छ। अनि पक्कै पनि त प्रभु त मभन्दा बुद्धिमान छ नि त, हो किन भन्नुहोस् त? मलाई जति लागोस् इजिकल दाइसँग त मेरो कुरै मिल्दैन, केही त कारण छ नि जसले गर्दा दुईजनालाई एउटै बगलमा प्रभुले हाल्नुभयो कि म प्रभुभन्दा म बाटो छु। मलाई जति लागोस् इजिकल दाइसँग मेरो कुरा मिलेन अरे, उदाहरण मात्रै, इजिकल दाइसँग मेरो कुरा मिलेन अरे, तर केही त कारण होला नि त एउटै बगलमा राख्नु। प्रभुले किन मलाई त्यत्रो सिरेक्युस 15 वर्षबाट यहीँ सर भनौँ, इभन तपाईँलाई प्रभुले आयो भरे किन यहीँ ल्याउनु भयो? तपाईँहरू कति त विभिन्न ठाउँदेखि सरेर किन हेब्रोनमै आउनुभयो? केही त छ होला नि त तपाईँ र म भित्र आत्माको एकता होस्। हामी चाहिँ अहिले चाहिँ किन फेल खान्छौँ भने यहाँ हेर्नुहोस्, I tell you honestly भन्नुपर्दाखेरि हामी किन फेल खान्छौँ भन्दा यस कारणले गर्दाखेरि, यस कारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामी किन फेल खान्छौँ? हामी शरीरले चिन्छौँ, यसले मलाई यो भनौँ, इजिकल दा यस्तो, शरीरले चिन्छु। तर आत्मामा चिन्नु भयो म के थाहा पाउँछु? हामी एउटै बगालका हौँ, हाम्रो कुरा मिल्दैन तर एउटै बगालको हो। दाईलाई म उहाँको शरीरले चिन्दिनँ, उहाँको भावनाले चिन्दिनँ, म आत्माले चिन्छु। तपाईँले मलाई मेरो शरीर र भावना आत्माले चिन्नुहुन्छ। अनि जब तपाईँ र मैले एकअर्कालाई आत्माले चिन्छौँ नि, तब हामी एक हुन्छौँ। तपाईँलाई यो कुरा भन्छु, अघि प्रभु भोज हामीले गऱ्यौँ नि, बाइबलमा प्रभु भोजको अर्को नाम चाहिँ रोटी भाँच्नु हो। थाहा छ किन? किन एउटै डल्लो रोटीको टुक्रा हो नि त सबैले मिलेको। बुझ्दै हुनुहुन्छ? प्रभुले एउटा रोटी लिनुभयो, कतिवटा रोटी लिनुभयो? उहाँले 12वटा रोटी लिनु भएन अनि एक एकवटा रोटी दिनु भएन, उहाँले एउटा रोटी लिनुभयो। उहाँले रोटीलाई टुक्रा टुक्रा पार्नुभयो, हरेकलाई त्यो रोटी दिनुभयो। किन भन्नुहोस् त? किनकि डल्ले रोटी हुने भने नि सबैको भाग चाहिन्छ। प्रभु भोजको रहस्य यो। यहाँ खाँदै गर्दा के भन्दैछु भन्दाखेरि, प्रभु म इजिकल दाईसँग मिलिनँ भने हाम्रो रोटी कम्प्लिट हुँदैन। किन? दाईसँग टुक्रा छ, दाईसँग टुक्रा छ, मसँग टुक्रा छ, तर हामी सबैको टुक्रा लिएर जब जोड्छौँ नि डल्ले रोटी बनिन्छ। अनि तपाईँको पिस छैन भने रोटी इन्कम्प्लिट हुन्छ, तपाईँको भाग छैन भने रोटी पुरा हुन सक्दैन। परमेश्वरले आफ्नो शरीर भाँच्नुभयो र हरेकलाई टुक्रा टुक्रा दिनुभयो, ताकि जब त्यो टुक्रा टुक्रा मिल्छ तब सिङ्गो शरीर फेरि उभिन सक्छ। आमेन भन्नुहोस् न। बाबेलको धरहरामा सुन्नुहोस् है, बाबेलको धरहरामा सबैको एउटै भाषा थियो, सबै एकता भए, तर उनीहरूले खराब कामको निम्ति विचार गरे, परमेश्वरको विरुद्ध काम गरे। अनि जब खराब कामको निम्ति उनीहरूले एकसाथ भेला भए तब परमेश्वरले गडबडी ल्याउनु भयो, उनीहरूको भाषालाई बताबुङ्ग पारिदिनु भयो। तर भन्नुहोस् त अर्को दृश्य, प्रेरित 2 माथिल्लो कोठामा परमेश्वरले मण्डली वृद्धि गर्नुभयो, विभिन्न भाषा बोल्ने मानिस भेला भए, तर उनीहरूलाई फेरि एउटै भाषा दिनुभयो। सुन्नुहोस् है, यो छ रहस्य मण्डलीको। जुन कुरा बाबेलको धरहरामा त्यसको उल्टो चाहिँ माथिल्लो कोठामा भएको। पेन्टिकोसको दिनमा बाबेलको धरहराको उल्टो भएको, बाबेलमा एउटै भाषा, बाबेलमा एउटै हृदयका मानिस, तर खराब र पाप काम गर्दै गर्दा भाषा तितर बितर भयो। तर फेरि तितर बितर भएको मानिस जब प्रार्थनामा भेला भए सबैले एउटै भाषा पाए।
अन्य भाषा नै हाम्रो एकताको चिन्ह हो। हाम्रो प्रार्थना पनि हाम्रो, जब हामी प्रार्थना गरेर एउटै हुन्छौँ नि, हामी के प्रभु हामी एकतामा आएको, बाबेलमा जुन कुरा भयो त्यसलाई हामी उल्टाउँदैछौँ, हामी फेरि एक भएका छौँ, हामी फेरि शान्तिमा आएका छौँ। आमेन भन्नुहोस् न। अनि परम प्रभुको, प्रभु येशूको प्रार्थना त्यही थियो, तिनीहरू एक हुन्। प्रिय, म तपाईँलाई फेरि अन्त भन्छु, हामी महिमा चाहन्छौँ, हाम्रो एकताको भाँडो हुनुपर्छ। हामी सबै मिलेर आफ्नो आफ्नो टुक्रा लिएर मात्र डल्लो रोटी बनिन्छ। आमेन। सो यस घडी म चाहन्छु, आउनुहोस् त हाम्रो आँखालाई बन्द गरौँ।